च्याङ्रा भेडा मुस्ताङ। यो पनि सेवा छ। घोडाबाट यहाँसम्म, यहाँबाट सकिएन भने बोकेर पनि ल्याउनुहुन्छ उहाँहरू। हामी फाइनली मन्दिर आइपुगेको छौँ, मुक्तिनाथ एरियाको मन्दिर। साथीहरू नमस्कार, मेरो न्यू ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म मुस्ताङ जिल्ला स्थित मार्फाबाट मुक्तिनाथ क्षेत्रसम्मको सम्पूर्ण लोकेसन भिडियोहरू बनाउँदैछु। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित हुनेछु। अनि वेदर चाहिँ खुलिसकेको छ। यतातिर हामी जाने चाहिँ मुस्ताङ जाने बाटो यता भयो भने अब हामी राति चाहिँ यो नेचुरल इन होटलमा बसेको थियौँ होइन। यहाँनिर चाहिँ अब कस्तो भयो भने अहिले चाहिँ बिहान गाडी स्टार्ट चाहिँ भयो, तर यहाँ आइस चाहिँ पुरै सिसामा उसमा आइस जमिराखेको छैन। यहाँ तातो पानीले गर्न लाग्दैछ। यहाँ न पुरै आइसै आइसले चाहिँ भइरहेको छ। चिसो छ अहिले मुस्ताङ होइन। यो बिहानै तपाईँको 6, 6:30, 7 बजीतिरको दृश्य हो। पुरै तपाईँको भरिएको छ पुरै आइस, यहाँ आइस, यो आइस, सबै आइसै आइस भएको, आइसै आइस। हामी जोमसोम आइपुगेको छौँ। अब मुक्तिनाथ टेम्पलको दर्शन गर्न लागेको छ। यात्रा निरन्तर छ हाम्रो। पछाडि पनि छ। कस्तो फिल भइरहेको छ? मजा आइरहेको छ नि होइन? मुस्ताङमा यतिको चिसो भन्यो भने त मजै भएन नि त होइन। मुस्ताङ आएको हो नि त हामी, स्पेसली अहिले हामी जोमसोम एरियामा छौँ। यही चेपबाट लिँदा हुन्छ यहाँ यो बाटो चढिरहनु भएको कि।
हेलो, हजुर। अँ हजुर, भन्नु न। त्यही त चलेको थिएन। हजुर हजुर।
यो हो नि त होइन, च्याङ्रा हो, भेडा च्याङ्रा मिक्स गरेर उता लामो भुत्ला च्याङ्रा अरू भेडा हो। साथीहरू अहिले चाहिँ हामी यो कागबेनी छिर्ने पोइन्टसम्म आएको छौँ भने यहाँनिर तपाईँको मुस्ताङ कल्चर म्युजियम प्राली, यहाँभित्र चाहिँ म्युजियम पनि रहेछ होइन। यो साइडमा ऊ च्याङ्राहरू हेर्नुहोस् त यो खोलामा।
जान जाउँ न, यहाँबाट बिचबाट गइहाल्छ नि। च्याङ्रा भेडा मुस्ताङ। चाहिँ तपाईँको कागबेनी पितृमुख्य श्राद्ध गर्ने जाने स्थान यहाँबाट भयो भने हामी चाहिँ मुक्तिनाथ क्षेत्र अगाडि जान्छौँ। यहाँबाट कागबेनी छुट्टिने बाटो पोइन्ट। अब हामी मुक्तिनाथ। साथीहरू, लोमाथाङ बोर्डर जाने, कोराला बोर्डर जाने चाहिँ यो बाटो भने अब मुक्तिनाथ क्षेत्र चाहिँ तपाईँको यहाँबाट प्रवेशद्वार हुनेछ। अब हामी 13 किलोमिटरमा नाथ मन्दिरको दर्शन हुनेछ नि। यो साइड तपाईँको कोराला बोर्डरसम्म जाने कागबेनी भन्छ यसलाई चाहिँ, कागबेनी। यहाँबाट हामी छुट्टिनेछौँ।
दीवाना है ये मन, क्यों पागल है धड़कन, क्यों तुझ पे मुझे।
अहिले हामी चाहिँ सिङ्गा गाउँ भनेपछि अब मन्दिर एरिया पुग्न लागेको छौँ होइन। जस्ट हाम्रो पिकनिक पोइन्टै त्यही एरियामा जान्छ। थोरै अहिले गाउँ छिर्दै
तुझे सपना कहीं।
हामी चाहिँ अहिले झिँगा गाउँ छिरिराखेको छौँ होइन। यहाँ थोरै अब हामी टेम्पल पुग्न लागेको छौँ। अब अगाडि भनेको हाम्रो अब 3-4 किलोमिटरमा चाहिँ मन्दिर एरिया भेटिँदैछ। वेदर आज राम्रो खुलेको छ एकदम। मुस्ताङमा यतिखेरको वेदर भनेको धेरै राम्रो, मजाले खुलेको। साथीहरू, अब चाहिँ हामी यो मुक्तिनाथ क्षेत्र आइपुगेको छौँ होइन। यो पार्किङ स्थल देख्नुभएको छ। अब यहाँबाट थोरै अगाडि मन्दिर जानुपर्ने हुन्छ। एकदम चिसो छ, घाम लागे पनि अलिकति अक्सिजन लेभल चाहिँ कमै भएको छ होइन। यो स्थानमा हामी आइपुगेको छौँ।
घाम लाग्यो।
चाहिँ हामी फाइनली मन्दिर आइपुगेको छौँ, मुक्तिनाथ एरियाको मन्दिर। दृश्यमा देख्नुभएको मन्दिर एरिया। घोडाले चाहिँ यहाँसम्म ल्याउने रहेछ तलबाट एरिया, घोडाको एरिया यहाँ सिँढीकोबाट हिँड्ने। सक्दै सकिएन भने यसरी पनि व्यवस्था छ यहाँनिर मुस्ताङमा चाहिँ। यो पनि सेवा छ, घोडाबाट यहाँसम्म, यहाँबाट सकिएन भने बोकेर पनि ल्याउनुहुन्छ उहाँहरूले। भाषा मिलिराखेको छ नि। यो यसमा तपाईँको माथिसम्म मन्दिरबाट पुर्याएको कति रुपियाँ लाग्छ?
इन्डियन 4000।
ए इन्डियन 4000ले अप एन्ड डाउनै हो कि वान वे?
अब अप एन्ड डाउनै हो।
ए 4000मा चाहिँ तपाईँको अप एन्ड डाउन भयो इन्डियन। हजुरको शुभ नाम?
मेरो सिपा नाम छिरिङ गुरुङ।
नाम छिरिङ गुरुङ। उहाँहरूले यो सेवा गर्नुभएको रहेछ। हस् साथीहरू, यस्तै यस्तै म नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर म सधैँ उपस्थित हुनेछु। देश विदेशमा हुनुहुनेले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ। साथीहरू, अहिलेसम्मको भिडियो कस्तो लागिरहेको छ? मुक्तिनाथ क्षेत्रको सम्पूर्ण मार्फादेखि आउने लोकेसन भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त, धन्यवाद, बाई बाई।